आइयामा सला यतिको नकुदाइ त पुगिँदैन है। मर्निङ गाइज, अहिले चाहिँ तपाईँको बिहानको तपाईँको 9 बजिसकेको छ होइन। अनि सो म चाहिँ रुममै छु। अनि आज चाहिँ तपाईँको म मुक्तिनाथ जाने हो होइन। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। Let's see guys, म यहाँबाट भ्यू देखाउँछु। माथि हेर हिमाल, यो ढोका खोल्नु पऱ्यो। ओहो ल गाइज, यहाँ चाहिँ पुरा घोडै घोडा रहेछ, हेर घोडा जाँदैछ। हो तल टन्नै रहेछ घोडाहरू। अनि देख्न सकिन्छ माथिको भ्यू, ओ उता हिमालतिरको। सो गाइज, म चाहिँ यहाँबाट भिडियो गरिरहेको छु होइन। सो अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि मुक्तिनाथ चाहिँ धेरै छैन, उतै ऊ त्यो माथि देखिरहेको छ घरहरू, हो त्यही नजिकै हो। यहाँबाट चाहिँ धेरै छैन। म चाहिँ हिजो बेलुका अब खानासाना खाएको थिएँ, अनि बेलुका भन्दा पनि दिउँसोखेरि आइपुगेको थिएँ। अनि खानासाना खाएको थिएँ। अनि खाना खाएको बेला के मन्दिर जानु भनेर उ त्यो हिमालतिर घुमेँ, रमाइलो गरेँ। अनि आज चाहिँ यहाँ बसेर अनि यहाँबाट चाहिँ आज दर्शन गर्न जाने भनेको। नुहाउन त सकिएला जस्तो छैन, यहाँ यस्तो रातभरि चिसोले सुत्न सकेको छैन, कसम भनेको यस्तो चिसो छ कि। त्यही भएर यसो दर्शन गरौँ। नुहाउन सकिन्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म सकिएछ भने नुहाइएला, नभए नुहाइँदैन गाइस होइन। त्यही हो, यहाँको भ्यू देखिहाल्नुभयो। यहाँबाट चाहिँ अब म टक्क कपडा सपडा प्याक गरेर जाने। लेदरको ज्याकेट चाहिँ खोलेर यो टक्क लगाएको थिएँ। यहाँ हेर न कपडा यति ल्याएको कि यहाँ टन्नै छ क्या, टन्न कपडा बोकेर आएको छ नि त, जाडो हुन्छ भनेर टेन्सन थियो। अनि अङ्कलले पनि कराएको कराएको गर्नुभएको थियो, जाडो हुन्छ टन्न लिएर जाऊ टन्न लिएर जाऊ भन्नुभएको थियो। अनि मैले चाहिँ राति एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा चारवटा उडेर सुतेको चिसोले नसकेर। आम्मामो हेर्नु न, बेड त बेडै बेड छ, यता दुईवटा बेड छ, उता दुईवटा बेड, चारवटा बेड छ होइन एकै ठाउँमा। तर म चाहिँ यस्तो जाडोले कि जाडो चिसो आउने, त्यही भएर चाहिँ गाइस ल यहाँबाट निस्किन्छु, धेरै गफ गर्नुहुन्न है त। बाई गाइस, उतै गएर भेटौँला। सो गाइस, म चाहिँ धेरै टाढा छैन, हिमाल चाहिँ यहीँ छ। म चाहिँ हिजो चाहिँ ऊ त्यो कुन त्यो तल तल गएको थिएँ, झन्डै मरेको थियो तल जान नसकेर। अनि मेरो बाइक यहाँ छ, मैले चाहिँ रेडी गरिसकेँ, स्टार्ट गरेर रेडी भइसकेको छ। बाइकको हालत एकदम नाजुक भइसकेको छ है गाइस। अनि म बसेको चाहिँ यही हो, म चाहिँ यहीँ बसेको थिएँ। एकदम यहाँनिरको भनौँ न प्याकेज हिसाबमा हुँदो रहेछ, तर एकदम सस्तोमा हुँदो रहेछ, राम्रोसँग गर्नु हुँदो रहेछ। कोही अब यहाँ चाहिँ खासै नराख्ने भन्नुभएको थियो, कोही पनि छैन काम गर्ने मान्छे भन्नुहुन्थ्यो। म चाहिँ अब म एकजना मात्रै जस्तो भए नि हुन्छ भनेर म चाहिँ यहाँ बसेँ। सो गाइस अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ, रेडी भएँ। तर चिसो यस्तो छैन होइन, मलाई पुरै भनौँ न गडबडी भइसक्यो यहाँ चिसोले गरेर होइन। म खासै गरेर नुहाउँदिनँ होला, गएर यसो दर्शन सर्शन गर्छु र फर्किन्छु है त। बाटोतिर भेटौँला। यसो माथि जानुपर्ने रहेछ, माथि त्यहाँबाट चाहिँ उताबाट चाहिँ मेरो बाइक राखेर आइसकेँ होइन। सो अनि पूजा गर्ने सामान पनि लिएर हिँड्दैछु, किनकि मैले खाना नखाइ आएको छु आज। हिजै आउने थिएँ, अब हिजो चाहिँ खानासाना खाएको छु। अब मन्दिर जस्तो ठाउँमा खानासाना खाएर किन जानु भनेर आएको। यदि नुहाउन सकिएछ भने नुहाइन्छ, नुहाउन सकेन भने चाहिँ यसो जलसल यसो अचार आइने हो। तर हिजोको त्यो चिसोले पुरा शरीरै कस्तो ज्वरो आउला जस्तो भएर घाँटीसाटी सबै खाँसेको छ होइन। त्यही भएर चाहिँ म नुहाउँदिनँ होला जहाँसम्म मलाई लाग्छ। यहाँबाट जाने त्यहाँसम्म अब हेरौँ त्यहाँनिरको पानी कस्तो छ, त्यो तलको जस्तो पानी रहेछ भने चाहिँ हुँदैन। सो जानेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, टन्न छन्। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागतम। आहा, जय मुक्तिनाथ मन्दिरले रक्षा गरून्। टक्क अब यहाँनिर चाहिँ ढोगेर चढौँ। सरर माथि रहेछ। आहा, देख्न सकिन्छ यहाँको भ्यू वरिपरिको। सो अब मेरो हालत चाहिँ यस्तो छ, माथि पुग्दा हालत के हुने हो। यहाँको परम्परा भनौँ कि चलन भनौँ कि अब मोटाएर हिँड्न नसके भनौँ कि यस्तो छ अवस्था, के गर्नु, यस्तो अवस्था छ। यसरी बोकेको छ कोही तल घोडामा त्यसरी पनि बोकेको छ। धर्म गर्न आएको यो सब पाप गरेर हेर, तल घोडामा घोडालाई पाप गरेको छ, यहाँ मान्छे मान्छेलाई बोकाएर मान्छेको पाप गरेको छ। धर्म कसरी कमाउनु। सो फाइनली गाइस म चाहिँ लगभग लगभग मुक्तिनाथ मन्दिर प्रवेश गरेँ भने पनि भयो। यहाँ देख्न सक्नुहुन्छ अगाडिको दृश्य। आम्मामा, यस्तो चिसोमा कसरी नुहाउने? ओहो, यहाँनिर टोपी होला कान झर्ला जस्तो चिसो भएको छ। आम्मामा, ओहो के हो यस्तो यो? गाइस देख्न सकिन्छ यहाँनिर चाहिँ है नुहाउनेको भिड। सबै यहाँनिर चाहिँ नेपाली भन्दा नि इन्डियन बढी आउँदो रहेछन्। ल देख्न सकिन्छ। छु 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 जाडो गिली। नेपाली भन्दा नि इन्डियन बढी आउँदो रहेछन् भनेपछि इन्डियनले पाप गर्दो रहेछन् होइन त धेरै। हर हर महादेव। ल हेर ल, डुब्नु पर्यो, डुब्नु हो, डुब्यो डुब्यो, सातचोटि सातचोटि। ल यहाँबाट सिधा माथि हिमालको यो चुचुरो छ, पुरै हिमालले घेरेको छ है। यो चाहिँ मन्दिर चाहिँ एकदम हिमालै हिमालले घेरेको ठाउँ मुक्तिनाथ। दर्शन गर्न आउनु होला। मैले त दर्शन गर्न आएँ तर नुहाउन सकिनँ, नुहाएर पाप पखाल्न सकिनँ। अब पाप त गरे भए पो पखाल्नु होइन, पाप गरेको थिएन, त्यही भएर पाप पखालिनँ मैले चाहिँ। मन्दिरमा दर्शन गरेँ, ढोक दर्शन गरेँ, निक्लेँ। ल मैले चाहिँ पाप केही गरेन, त्यही भएर मैले यहाँनिर आएर यस्तो गरेर अचाएँ होइन। सबैले यसरी नै गर्नुभयो। अब म भरे बिरामी पऱ्यो भने गाह्रो हुन्छ मलाई। यसरी यहाँनिर नुहाइराखेको छन्, तर मैले चाहिँ सकिनँ। त्यो होस्, मुख धोएर यहाँबाट सबै धारामा, एकवटा धारामा सबै धारामा हातमा लाउँदै टाउकोमा छर्किँदै गर्दै गर्दै गर्दाखेरि जे होस् मुख धोएँ। यतिमै मलाई चाहिँ मुक्ति दिउँ भन्ने मेरो धारणा होइन। त्यो देख्न सक्नुहुन्छ सबैले अचाइरहनु भएको। यो चाहिँ एउटा धर्मको आस्था हो। यहाँ आइसक्यो कि कसम भनेको यहाँ न जाम यस्तै जाम हो क्या, ल हेर न यस्तो चिसो जान्छ अनि कसरी सक्छ त यता यस्तो जामेको छ। यहाँ तल जामेर होइन, यहाँ पुरा आइसकेको छ, पुरा यस्तो आइसकेको छ हेर्नु न, यस्तो जामेको छ। अनि कसरी सक्नु नुहाउन होइन। भरे बिरामी भयो भने म मर्दिनँ, अनि बाटोमा गएर ल के अरे आलास उस भयो भने सक्यो त, एक्लै आएको छु, गाह्रो हुन्छ होइन, साथी कोही छैन, त्यही भएर चाहिँ आहा मैले नुहाउन सकिनँ, कृपया माफ गर्नुहोला। सो गाइज म चाहिँ यहाँबाट अब फर्केँ होइन मुक्तिनाथबाट। आज चाहिँ अब लोमाङथाङमा गएर बस्नु पर्छ होइन। यहाँबाट नि अझै 7 घन्टा जस्तो लाग्छ अरे त्यो चाइना बोर्डर पुग्नलाई। त्यही भएर चाहिँ म यहाँबाट चाहिँ अब लोमाङथाङसम्म जान्छु, अनि त्यहाँबाट चाहिँ अनि भोलि मात्रै हुन्छ होला उता चाइना बोर्डर, अनि भोलि पर्सि मात्रै फर्काइ हुन्छ होला मेरो जहाँसम्म लाग्छ होइन। सो गाइज भिडियो हेर्दै जाउँ कस्तो लाग्छ होइन। नयाँ साथीहरूले चाहिँ यसो सब्सक्राइब हानिदिनु पऱ्यो है गाइज, सब्सक्राइब हानिदिनु पऱ्यो। सानो सानो च्यानल छ, यसो ठुलो बनाउनु पऱ्यो। तपाईँहरूको साथ सपोर्ट पायो भने म फेरि पनि हिँडिराख्ने छु होइन, भ्लग आइरहनेछ। अब साथ सपोर्ट भएन भने त खासै भ्लग पनि अब ल्याइराख्न भ्याइँदैन होइन, त्यही त हो। सो गाइज सपोर्ट चाहिँ गरौँ है। देख्न सकिन्छ मेरो पछाडिको भ्यू कस्तो छ होइन, एकदम बवाल लागिरहेको छ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लागिरहेको छ। अब यहाँबाट कागबेनी झर्ने, कागबेनीबाट लोमाङथाङ जाने, अनि लोमाङथाङतिरै गएर आज बसाइ होला, अनि भोलितिर चाहिँ चाइना बोर्डर है त। बाई। सो गाइस देख्न सक्नुहुन्छ भ्यू, क्या दामी छ कि है, पुरै डाँडा मात्रै छ क्या, रुखको त काहीँ नाम निशाना छैन क्या, सरर डाँडै डाँडा डाँडै डाँडा मात्रै छ। आम्बास ऊ त तल तल हेर न कस्तो खुबिल्टा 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 रहेछ।
सो गाइज, म चाहिँ एडभेन्चर गर्नेवाला छु है। भित्ता भित्ता पुग्नु पऱ्यो, कहाँसम्म पुग्दो रहेछ बाइक। आहा, ल रोड चलेर गयो। आम्बास, कहाँसम्म जाउँछ जाउँ न होइन, यो हो नि त मजा भनेको त। आहा, खाल्टो रहेछ हौ। आहा, ए लड्ने रहेछ यार, गाङ्गा कुद्नु रहेछ। अलिक ठुलो टायर भए पो आउँथ्यो यार, अफरोडिङ टायर हुनुभयो डटको टायर अनि मात्रै कुद्ने रहेछ यो बाटो चाहिँ। आइ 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 आहा ऊ यहाँभन्दा त माथि जानु नि पऱ्यो नि त यो बाइक। आइ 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 आयामा ओइमा आम्मा, ढुङ्गै ढुङ्गा रहेछ, नसक्ने रहेछ। हा हा, डट भएको चाहिँ बुट्टु टुट्टु चढ्ने रहेछ। यहाँ माथि हेर न ल, यहाँ माथि, यो माथि डाँडा चढ्न पाए पो मजा आउँछ होइन। यो छेउ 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 कुद्न पाए यस्तो बल हुन्थ्यो। रोड उहाँ पर छ है, रोड चाहिँ उहाँ पर छ। म चाहिँ यहाँ माथि आइपुगेँ है। यहाँभन्दा नचढ्दैछ डर मेरो बाइक। आहा, पिकअपै पुग्दैन। ए ओइ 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 बल गर। ए आहा, यहाँभन्दा जाँदैन। मैले चाहिँ यहाँसम्म बाइक लिएर आएँ। ल यो उकालो, ठाडो उकालो छ, यहाँबाट चाहिँ बाइकले तानेन। सो गाइज, मलाई त माथि माथि चढाउनु मन लागेको थियो। ढुङ्गा हेर न कत्रो कत्रो छ, यो ढुङ्गाले गर्दा चाहिँ नहुने रहेछ क्या, नचढ्ने रहेछ। त्यो पनि धन्न यत्रो माथि आयो हेर न, यहाँबाट यत्रो माथि आउनु भनेको सानो हो त। ल यत्रो उकालो चढेको छ ल हेर त, ऊ तलदेखि उकालो रे, उहाँदेखिको उकालो। ल हो माथि पुगेछ बाइक है। अरे केटा हो, कसले चढाउँछ यहाँसम्म? ल चढाएको भिडियो ट्विट गरेर हाल है, दम है। यत्रो उकालो चढाइयो केटा हो, अब झार्न कम मुस्किल पर्दैन। ए बाँदरलाई बाँदर बढी बाटो भएपछि के हुन्छ भन्थ्यो नि, यस्तै हो केटा हो। ए ए आमामा, ए ए आया, ए आयो मा, आया बाउ हुनु नपाउने भयो यार। आया त्यही हो केटा। आहा आयामा, ए ए बाउ हुन नपाइएला जस्तो छ केटा। आमामा हट केटा, आमामा दुःख चाहिँ नगर्नु है। आमामा साह्रो गाह्रो हुँदो रहेछ। ओ माथि पुर्याएको यार भयो। अब चाहिँ गइन्छ यहाँबाट सरर। ऊ ल यहाँबाट चाहिँ म अब रोड निस्किन्छु केटा हो, अनि लाग्दिने हो। सयो सयो आम्मामा ल ओ माथि पुर्याएर पनि आइयो। ठिक छ, फिल दिनुपर्छ केटा हो, फिल दिनुपर्छ जिन्दगीमा। यत्तिको रमाइलो त गर्नै पर्छ नि होइन त। बाटो फेरि हेर न कस्तो बवाल छ के, सरर झर्ने टाइपको छ। एक्लै आज डर लाग्छ घरिघरि दिउँसै पनि यार, घरिघरि दिउँसै डर लाग्छ यार। यस्तो हेर त, यतै डाँडा उतै डाँडा, उराठ लाग्दो डाँडा खाएको हेर न। ओ पारिपट्टि हेर न हिमाल।
पारिपट्टि हिमाल छ, हिमालको छेउमा हेर्न पुरै डाँडा, चिल्लो डाँडा छ हो। एउटा केही कुदे पनि देखिन्छ क्या त्यहाँ त। त्यो तल कागबेनी कटेपछि त ठ्याक्कै कागबेनी कटेपछि त कहाँ एउटा पिच पनि भेटेन क्या, यत्रो टुक्रा पनि भेटेन पिच। यता माथि पिचै गरेर हिँड्छ जस्तो लाग्यो। कागबेनीदेखि माथि त अह केही छैन। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो भिर काटेर हेर न, यस्तरी बाटो बनायो। तल तल पनि धेरै थियो यस्तो बाटो चाहिँ होइन, तर मैले चाहिँ खासै भिडियो बनाइनँ तल तलको बाटोको चाहिँ। हेर न क्या बवाल छ है, बास चिसो तौडा हुन थाल्यो। आइयामा सला थेट कस्तो भयो थेट। आहा आइयामा सला आइयामा रनमती कस्तो छेट के थियो यामा, कस्तो ढिस्को रहेछ। आया रनमती। धन्न बचायो यार यसले। आया घुँडा जान्थ्यो यार। हेर न यस्तो दलदल रहेछ होइन, यस्तो रहेछ क्या, ढिस्को रहेछ क्या यहाँ यत्रो माया। दलदल भन्नु वास्तै भएन, यत्रो ढिस्को रहेछ, बङ्गै लडाइदियो। बाइक चाहिँ के भयो यार अब, आयो घुँडोले काम नगर्ने भयो यार। चल धन्न बचायो यार यसले। आयो घुँडा जान्थ्यो यार। हेर न यस्तो दलदल रहेछ होइन, यस्तो रहेछ क्या, ढिस्को रहेछ क्या यहाँ यत्रो मासला। दलदल भन्नु वास्तै भएन, यत्रो ढिस्को रहेछ, बङ्गै लडाइदियो। आया बाइक चाहिँ के भयो यार अब, आयो घुँडोले काम नगर्ने भयो यार। मासला आया मासला ला मासला लेगाड सेगाड गएछ यार, दामी स्क्याच हानेछ। थेट टेन्सन भयो यार। उफ साइड लौ पहिला। आया आया उफ यत्रो बाटो आउँदा केही भएको थिएन यार, साला यहाँ आएर हेर लेगाडै भित्रै दब्बिएछ यार। फुटेछ नि साला, ग्राम गर्थ्यो। ब्रेक सेक त ठिक छ नि होइन, अरू त ठिक छ। यो गयो कि अरू भन्दा नि गड्याम्मै गयो, त्यो कचाकुचुक भएर गयो। यहाँ मिठो दाग लागेको थियो, यसमा चाहिँ दाग लागेको थियो अरूमा। लिभर अलिअलि बाङ्गो परेछ, अरू त खासै केही भएन यार। ऊ त घर हेर्ने भएर हो क्या माया कसम अहिले। ऊ यहाँ छ नि हेर न, यो घरहरू कस्तो दामी रहेछ भन्दै हेर्दै आएको, साला त्यहाँनिर यस्तो भुसभुसे बाटो रहेछ, त्यहाँ ल्याम्मै गयो यहाँनिर। सेफ्टी सेफ्टी यहाँ आएर यहाँ कुच्ची छ, यहाँ कुचे छ अलिकति, अरू त केही भएन। जोस् गाइस बच्यो मासला। तिनचोटि चारचोटि भएको थियो झन्डै झन्डै लडेको, यहाँ चाहिँ घडाम्मै लड्यो यार। देख्न सकिन्छ गाइस मेरो अवस्था, मेरो हुलिया है।
हेलमेटै जोतेको यस्तो गरेर टाउको जोतेको यार, झन्डै टाउको भाँचिएन। हेर न, धुलै धुलो छ है। यस्तो गरेर जोतेको त अनि आम्मामा धुलोमा त गम्मै जोतेको क्या, धन्न भाइजर लगाएको थिएँ, केही पनि भएन, धुलो छिरेन मुखतिर, न त लम्मै मुखतिर सबै धुलो धुलो छिर्थ्यो क्या। साला हालत हेर, सेतै भयो होला है, आफूले देख्दैन अब के गर्नु। अब हेलमेट सेलमेट खोल्ने कुरा भएन, अब उतातिर गएर खोलौँला। अब पछाडिको भ्यू हेर है गाइस, पछाडिको आम्मामा क्या दामी छ। यस्तै भन्दै भन्दै लडिन्छ क्या फेरि साला, उता हेरेर हिँडेको साला यहाँनिर त गम्म खाल्टोमा परिदिइहालेछ त। त्यही भएर गाइस राइड हान्दाखेरि चाहिँ एनी टाइम बाटोमा फोकस हुनु पऱ्यो है, नभए चाहिँ गइँदैछ। पन्जाको हालत हेर न यस्तो छ छ्या। ए यस्तो बाटो छ क्या गाइस होइन, अनि यस्तो बाटोमा चाहिँ अनि राम्रो राम्रो राम्रो। ओ my God, hot last खतम बाटो रहेछ क्या। बाटो चाहिँ पुरा यस्तै हो, अफरोडिङ होइन, तर अब मैले चाहिँ फेरि कुदाउन छोडेको छैन फेरि। ए 7-8 घन्टा लाग्छ अरे यस्तो बाटो यार। ए अब के गर्नु त, नकुदाइ नि भएन, कहिले पुगिन्छ त। हेर न बाटो त राम्रो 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 राम्रो। यही हो अब कुदाइ त, यतिको नकुदाइ त पुगिँदैन है। ए यतिको नकुदाइ पुग्दैन केटा हो, के गर्नु त हौ। यस्तै बाटो छ है केटा हो। अप्पर मुस्ताङ चाहिँ, लोवर मुस्ताङ चाहिँ जे पनि ठिकै छ बाटो, एकदम दामी छ है। अप्पर मुस्ताङ चाहिँ लास्ट खत्तम बाटो रहेछ। यस्तो बाटो भोग्ने भए चाहिँ आउँदा हुन्छ है। यहाँभन्दा राम्रो बाटो कहीँ पनि छैन है। यस्तै हो बाटो त सबै ठाउँ, योभन्दा अप्ठ्यारो होला बाटो अझै, योभन्दा राम्रो चाहिँ कहीँ पनि छैन अप्पर मुस्ताङको लागि बाटो है। यो त A1 बाटो भयो है, अरू हेरी त है। ल हेर, ए मेरो सबै गइसक्यो, बाइकमा भएको के के भइसक्यो, सबै ढुट्टो भइसक्यो। उहाँ पुग्दाखेरि, काठमाडौँ पुग्दाखेरि मेरो हातमा एउटा ह्यान्डल मात्रै होला जस्तो लाग्छ, त्यो पनि होला कि नहोला भन्ने छ मेरो हातमा, देख्न सकिन्छ। आम्मामा बाटो त के गर्ने हो। ए कसरी गयो स्कुटर, सुरक्षा दिदीले कसरी लानुभयो? यस्तो बाटोमा स्कुटर कसरी लग्यो भन्नुभयो क्या। आम्मामा सुरक्षा दिदीले त मस्त लिएर गएको देखाएको थिएँ। ए आम्मामा कति ठाउँ बिग्रेर बनाउँदै लिएर गयो होला स्कुटर त है। राम्रो राम्रो बाइकै हालत कस्तो भइसक्यो, फर्केर जाला जाला कि नजाला भइसक्यो बाइकै। अब खै स्कुटर पनि आउँछ भन्छन् भन्न चाहिँ मान्छेहरू, आउनु त आउँछ बिस्तारै, 5 घन्टा लाग्ने ठाउँमा 10 घन्टा लगाएर गयो भने त हुन्छ, जिउ दुखेर ढुट्टो हुन्छ, के गर्नु। यस्तै एउटा हो बाटो अप्पर मुस्ताङको, तर छेउछेउको भ्यू चाहिँ एकदम बवाल देख्छ है, चिल्लो चिल्लो डाँडा देख्छ। गएर बाइक आया ढुङ्गाले खुट्टामा हानेको हानेछ हो। आम्मामा यो माटी नलागेको भए, माटी नलागेको भए त साला खुट्टा पनि भाँचिसक्थ्यो होला, ढुङ्गा उछिटेर खुट्टामा लागेको लागेको गर्छ यार। गाइस यस्तै हो बाटो, देख्न सकिन्छ। हिमाल चाहिँ तल तल छ, हिमाल काटेर बनाएको रहेछ बाटो, अनि पिचै बनाउनु नबनाउँदो रहेछ, बाटो भत्केर झरेको झरेको गर्दो रहेछ, बाटो बनाएको बनाएको गर्दो रहेछ। अनि यस्तो बाटोमा के गर्नु, ठाउँ ठाउँमा त पिच गर्दा त हुने हो, भत्केको ठाउँतिर नबनाउने नगर्ने हो नि, यता त पिच गर्दैन, केही हुन्न थियो यता पिच गर्दा त यार, दिमाग खराब हुने रहेछ यार। अप्पर मुस्ताङ जानलाई त 3 घन्टा अझै यस्तो बाटो, 3-4 घन्टा लाएर आइसक्यो बाटो, 3 घन्टा अझै छ अरे यस्तो बाटो भनेपछि। अनि बाइकको हालत के हुन्छ, 7 घन्टा बाइक यस्तो अफरोडमा कुद्दाखेरि है, पुरा भित्रको मुटु नै हल्लिसक्यो मेरो यार, कसम भनेको। है मुस्ताङ नआउनु, अप्पर मुस्ताङ चाहिँ नआउनु है, यत्तिको रमाइलो त तलै थियो नि।
अब चाइनाको बोर्डर जान्छु भनेर पो आएको त है, नभए आउन थिएन म। आम्मामा, हेर न आइस यहाँ जमेको छेउछेउमा पुरै। यस्तो सुक्खा छ, यस्तो सुक्खा ठाउँबाट पानी आउँछ, आफै मूल फुटेर पानी आएको जस्तो गर्छ अनि त्यहीँनिर जमिदिन्छ क्या। ल हेर न हिमाल त हो, तल तल क्या दामी देखेछ हिमाल, हेर न हिमाल हो। लोमङथाङ यही हो जस्तो लाग्छ। अब लोमङथाङ भनेर यहाँ नाम देखाएको छैन। सो गाइज, आजको भ्लग यतैतिर टुङ्ग्याउँछु, नेक्स्ट भ्लगमा भेटौँला है त। Bye guys.